नमस्कार, मध्याह्न टिभीमा यहाँहरूलाई स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ मध्याह्न खबर, म अनु अर्पण। प्रारम्भमा मुख्य खबर। विदेशमा रहेका युवालाई स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्न प्रधानमन्त्री ओलीको आग्रह। विपिन जोशीको रिहाईका लागि परराष्ट्र मन्त्रीले गराइन् विश्व समुदायको ध्यानाकर्षण। श्रीलङ्काको लागि प्रस्तावित राजदूत भट्टराईको नाम अस्वीकृत। राजनीतिक नियुक्तिका पदमा सिफारिस गर्दा समावेशी सिद्धान्तलाई आत्मसात गर्न सरकारलाई समितिको निर्देशन। जनमत पार्टीले 4 केन्द्रीय सदस्य सहित 9 जनासँग माग्यो स्पष्टीकरण। हो हल्ला गरी कार्यक्रम बिथोलेको र भाँडभैलो गरेको आरोप। नेप्से परिसूचक 58 अङ्कले घटेर 2470 को बिन्दुमा कायम। 10 कम्पनीको सेयर मूल्य बढ्दा 233 कम्पनीको सेयर मूल्य घट्यो। र साफ महिला च्याम्पियनसिपका लागि बन्द परीक्षणमा 40 खेलाडी बोलाइयो। एन्फा लिगमा उत्कृष्ट प्रदर्शन गरिरहेका खेलाडी पनि समेटिए। अब खबरको सिलसिला सुरु गरौँ भेटघाटमा व्यस्त प्रधानमन्त्री सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले विदेशमा रहेका नेपाली युवालाई रोजगारी विकासका लागि स्वदेशमा फर्केर अवसर सिर्जना गर्न आग्रह गरेका छन्। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिकाको न्युयोर्कमा रहेका प्रधानमन्त्री ओलीले सोमबार कोलम्बिया विश्वविद्यालयद्वारा आयोजित वर्ल्ड लिडर्स फोरममा गरिबी निवारण गरी सबैलाई सम्मानजनक रूपमा बाँच्न पाउने अधिकार दिलाउन समृद्ध नेपाल सुखी नेपालीको आकांक्षा अघि सारिएको स्पष्ट पारे। नेपालबाट विदेश गएका विद्यार्थी र युवाहरूको मात्रै संख्या बाहिर आउने तर विदेशबाट स्वदेश फर्किएकाहरूको हिसाब नभएको उल्लेख गर्दै फर्कनेहरूको क्रम पनि बढेको स्पष्ट पारेका छन्। प्रधानमन्त्री ओलीले रोजगारीका अवसरका लागि नेपाल सरकारले साना साना उद्योग र स्टार्टअप जस्ता कार्यक्रम ल्याएको जनाउँदै युवाहरू बिना मुलुकको रूपान्तरण गर्न सकिँदैन भन्नेमा आफू स्पष्ट रहेकाले युवालाई राष्ट्र निर्माणमा एकजुट हुन आग्रह गरे। यता न्युयोर्कमा रहेका परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले अतिवादी समूह हमासको नियन्त्रणमा रहेका विपिन जोशीको सकुशल रिहाईका लागि प्रयास गर्न विश्व समुदायलाई आग्रह गरेकी छिन्। सोमबार भएको असंलग्न आन्दोलनको मन्त्री स्तरीय बैठकमा उनले जोशीको रिहाईका लागि विश्व समुदायको ध्यानाकर्षण गराएकी हुन्। नेपाल विपिन जोशीको रिहाईको प्रतीक्षामा रहेको बताउँदै उनले त्यसका लागि सहयोग गर्न विश्व समुदायसँग आग्रह गरिन्। गत अक्टोबर 7मा हमास समूहद्वारा इजरायलमा भएको आतंककारी आक्रमणमा 10 जना नेपालीको ज्यान गएको थियो। आक्रमणपछि हमासले जोशीलाई नियन्त्रणमा लिएको थियो। सरकारले सो हमलाको निन्दा गर्दै जोशीको सकुशल रिहाईको माग गर्दै आएको परराष्ट्र मन्त्रीले बताइन्। संघीय संसद संसदीय सुनवाई समितिले श्रीलङ्काका लागि प्रस्तावित राजदूत रामकृष्ण भट्टराईको नाम अस्वीकृत गरेको छ। समितिको आजै बसेको बैठकले प्रस्तावित राजदूत भट्टराईको नियुक्तिका लागि अनावश्यक शैक्षिक योग्यता सम्बन्धी कागजात उपलब्ध नभएको र प्रस्तावित व्यक्ति स्वयंले नाम फिर्ता लिन निवेदन दिएकोले उनको नाम सर्वसम्मतिबाट अस्वीकृत गरेको हो। यसअघि आजै प्रस्तावित राजदूत भट्टराईले आफ्नो नियुक्ति प्रक्रिया अघि नबढाउन समितिमा निवेदन दिएका थिए। प्रस्तावित राजदूत भट्टराईका विषयमा निर्णयमा पुग्नु अघि समितिले उनीसँग स्नातक तहको शैक्षिक योग्यताको प्रमाणपत्र माग गरेको थियो। प्रस्तावित राजदूतको उक्त निवेदनलाई समेत आधार मानेर समितिले नाम अस्वीकृत गरेको समिति सदस्य श्याम घिमिरेले जानकारी दिएका छन्। समितिले राजदूत लगायत राजनीतिक नियुक्तिका पदमा सिफारिस गर्दा समावेशी सिद्धान्तलाई आत्मसात गर्न सरकारलाई निर्देशन दिएको छ। समितिले त्यस्ता व्यक्तिको योग्यता तथा आचरण सम्बन्धमा सिफारिस गर्नु अघि नै ख्याल गर्न पनि सरकारलाई ध्यानाकर्षण गराएको हो।
जनमत पार्टीले 4 केन्द्रीय सदस्य सहित 9 जनासँग स्पष्टीकरण माग गरेको छ। असोज 5 गते महोत्तरीको जलेश्वरमा भएको पार्टीको प्रशिक्षण तथा शुभकामना आदान प्रदान कार्यक्रममा होहल्ला गरी कार्यक्रम बिथोलेको र भाँडभैलो गरेको आरोपमा जनमत पार्टीले 9 जनासँग स्पष्टीकरण माग गरेको हो। स्पष्टीकरण मागिएकामा केन्द्रीय सदस्यहरू दिपेन्द्र मधेसी, कोमल यादव, इन्द्रप्रसाद सिंह र सुरेश ठाकुर रहेका छन्। त्यस्तै जलेश्वर नगरपालिका समितिका सचिव सञ्जित यादव र साधारण सदस्यहरू सन्तोष कुमार यादव, सिंहेश्वर मण्डल र रामजीवन शाहसँग पनि जनमत पार्टीले उपाध्यक्ष तथा अनुसन्धान समितिका प्रमुख दीपक कुमार शाहले स्पष्टीकरण माग गरेका छन्। उनीहरूलाई साधारण सदस्य समेत नहुने गरी किन कारबाही हुनु नपर्ने हो भन्ने बारे 7 दिनभित्र स्पष्टीकरण दिन भनिएको छ। सोमबार 59.02 अङ्कले घटेको नेपाल स्टक एक्सचेन्ज नेप्सेको परिसूचकमा मंगलबार पनि भारी अङ्कको गिरावट आएको छ। आज सेयर 98.93 अङ्कले घटेर 2470.39 को बिन्दुमा कायम भएको छ। आज 10 कम्पनीको सेयर मूल्य बढेको छ भने 233 कम्पनीको सेयर मूल्य घटेको छ। एक कम्पनीको सेयर मूल्य भने स्थिर रहेको छ। आज अपर स्याङ्गे हाइड्रो सेयर मूल्य बढ्ने कम्पनीको पहिलो नम्बरमा छ। यस कम्पनी सेयर मूल्य आज 7.83% बढेको हो। साथै नबिल ग्रोथ फन्डका इकाइनीको सेयर मूल्य 4.58% बढेको छ। आज 309 कम्पनीको 1,55,04,929 किता सेयर 77,264 पटक किनबेच हुँदा 5 अर्ब 68 करोड 95 लाख माथिको सेयर कारोबार भएको छ। सबैभन्दा धेरै सेयर कारोबार एनएलजी इन्सुरेन्सले गरेको छ। आज यस कम्पनीले 18 करोड 41 लाख रुपैयाँको सेयर कारोबार गरेको हो। साथै सानिमा रिलायन्स लाइफले 17 करोड 59 लाख रुपैयाँको सेयर कारोबार गरेको छ। अखिल नेपाल फुटबल संघ एन्फाले नेपालमा हुने साफ महिला च्याम्पियनसिपका लागि बन्द प्रशिक्षणमा 40 खेलाडीलाई बोलाएको छ। मुख्य प्रशिक्षक राजेन्द्र तामाङले जारी एन्फा लिगमा उत्कृष्ट प्रदर्शन गरिरहेका खेलाडी समेट्दै 40 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएका हुन्। साफ महिला च्याम्पियनसिप अक्टोबर 17 देखि 30 सम्म त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुनेछ। साबिक उपविजेता नेपाल सहित श्रीलङ्का, मालदिप्स र भुटान समूह एमा छन् भने साबिक विजेता बङ्गलादेश, भारत र पाकिस्तान समूह बीमा छन्। बन्द प्रशिक्षणमा एन्जिला तुम्बाम्पो सुब्बा, अञ्जना राणा मगर, उषा नाथ, गीता राणा, अमृता जोशी, समीक्षा घिमिरे, निशा थोकर, पूजा राणा, विमला विकलाई बोलाइएको छ। त्यस्तै हिराकुमारी भुजेल, प्रतीक्षा चौधरी, रेणुका नगरकोटी, प्रीति राई, सरू लिम्बू, दिपा शाही, सविता राणा मगर, अनिता बस्नेत, अभिषा कार्की पनि बन्द प्रशिक्षणमा बोलाइएका छन्। विमला चौधरी, सावित्रा भण्डारी, रेखा पौडेल, रश्मि कुमारी घिसिङ, अनिता केसी, चन्द्रा भण्डारी, सरस्वती हमाल, तुलसा बोहरा, भूमिका बुढाथोकी पनि बन्द प्रशिक्षणमा छन्। अहिलेलाई मध्याह्न टिभीको खबर यति नै। मध्याह्न दैनिकका यी सहित अन्य विस्तृत खबरका लागि www.madhyahnadaily.com लगन गर्न सक्नुहुनेछ। साथै अन्य खबरहरू मध्याह्न दैनिकका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। अहिलेलाई म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।